हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु कुवेतबाट आएको डिमान्ड लिएर। यदि तपाईँहरू पनि कुवेत गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ कुवेतबाट कस्तो डिमान्ड आएको छ, कसरी हामीले जान सकिन्छ, लागत कति लाग्छ र के के कुराहरूको रिक्वायरमेन्ट छ र यो मेन पावरमा कसरी हामीले कन्ट्याक्ट गर्ने, अनलाइनबाट हामीले कसरी एप्लाई गर्न सकिन्छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। कुवेतबाट चाहिँ भर्खरै डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2080 साल 11 महिना 13 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बरको कुरा गऱ्यौँ भने चाहिँ यसको लट नम्बर चाहिँ 300551 रहेको छ र पूर्ण विज्ञापन स्वीकृत मितिको कुरा गर्ने भने चाहिँ यसको पूर्ण विज्ञापन स्वीकृत मिति चाहिँ 2081 साल 3 महिना 10 गते यानि कि भर्खरै यसको पूर्ण स्वीकृत रहेको छ। त्यसै यसमा टोटल गरेको चाहिँ 5वटा पदको लागि यो डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ हेभी ड्राइभरको लागि, जो कि 10 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 65,295 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। दोस्रो नम्बरमा चाहिँ इनसाइड वर्कर लेबर हेल्परको रहेको छ, यानि कि लेबरको लागि यो माग रहेको छ, जसमा 40 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 39,170 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 3 नम्बरमा चाहिँ सेल्सम्यानको लागि रहेको छ। सेल्सम्यानमा चाहिँ 30 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 60,935 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। र 4 नम्बरमा चाहिँ सेक्युरिटी गार्डको लागि रहेको छ। सेक्युरिटी गार्डमा चाहिँ 10 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 65,285 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 5 नम्बरमा चाहिँ टेक्निसियनको लागि रहेको छ। टेक्निसियनमा चाहिँ 5 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 65,295 रुपियाँ यसमा पनि तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी तपाईँले प्रतिदिन चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकिएको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा सबैभन्दा प्लस पोइन्ट के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ, त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ, कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि यसको अन्तर्वार्ता कहिले होला, कसरी हामीले जान सकिन्छ। यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको 18 गते हुनेछ, जो कि जुलाई 2 मा हुनेछ यसको अन्तर्वार्ता चाहिँ। त्यसरी यसमा लागत कति लाग्छ र कसरी हामीले जान सकिन्छ त्यसको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने हुनुहुन्छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा कम्पनीले मेडिकल खर्च दिने नदिने भनेको छ, जो कि दिने रहेको छ। स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसै भिजा शुल्क कसले बेहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ। त्यसै अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेको छ, अभिमुखीकरण शुल्क चाहिँ 15,700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने कल्याणकारी। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने हुनेछ, जो कि रोजगारदाता कम्पनीले नै बेहोर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500 जो कि कामदारले आफूले बेहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा 10,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ 10,000 सेवा शुल्क र साथै अरू चाहिँ तपाईँहरूले मेडिकल खर्चहरू तिर्नुपर्ने हुन्छ, त्यति मात्रै हो, अरू चाहिँ तपाईँहरूको लाग्दैन। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ, यो डिमान्ड ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेडमा आएको छ र यसको मोबाइल नम्बर स्क्रिनमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि मैले डिस्क्रिप्सनमा एउटा वेबसाइटको लिङ्क राखिदिएको छु। सिम्पल त्यो वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ। लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँहरूले सबभन्दा एउटा माथि एउटा वेबसाइट पाउनुहुन्छ अनलाइन जब्स भनेर। सिम्पल त्यो अनलाइन जब्समा क्लिक गरिदिनु होला र साथै यसको डिमान्ड पाउनुहुनेछ। त्यसमा तपाईँले आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ। फर्म फिलअप गरिसकेपछि तपाईँ सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.